नमस्कार दर्शकवृन्द, आज हामी तपाईहरुमाझ केराउ खेती सम्बन्धी तयार पारिएको महत्त्वपूर्ण भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरी तपाईको मनमा लागेको अमूल्य विचार पनि कमेन्ट गर्नुहोला र यदि तपाई हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनुहोला र च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियो एकदमै छोटो र महत्त्वपूर्ण पनि रहेको छ। हामी तपाईहरुमाझ केराउ खेती कसरी गर्ने र कति उचाइसम्म केराउ खेती गर्न सकिन्छ भन्ने कुराको जानकारी पनि दिँदैछौँ र कस्तो कस्तो मौसममा यो खेती गर्न सकिन्छ भन्ने कुराको पनि जानकारी हामी यसै भिडियोमा दिँदैछौँ। त्यसैले कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि हाम्रा भिडियोहरू तपाईलाई सबैभन्दा सुरुमा प्राप्त होस्। केराउ फुल फुल्ने बिरुवा हो। यसलाई मटर पनि भनिन्छ। यो दाल प्रजातिमा पर्छ। कोसा कोसा लागेर फल्ने भएको कारण यसलाई चिसो मौसममा पनि रोप्न सकिन्छ। शीत, तुसारो, हिउँले पनि केही नगर्ने भएको कारण यसलाई चिसो समयमा रोप्ने गरिन्छ।
दर्शकवृन्द, आज हामी बृहत चाहिँ यो केराउ खेती भएको ठाउँमा आएका छौँ। यहाँ चाहिँ ठुलो एउटा चाहिँ जग्गामा नै केराउ खेती गरिएको छ भने धेरै चाहिँ केराउहरू फलिसकेको पनि छन् भने फुल्ने क्रममा केराउहरू छन्। हामी आज लगभग 2500 एबोभ मिटरको हाइटमा चाहिँ आइसकेका छौँ। अनि यो ठाउँमा चाहिँ विभिन्न किसिमका कृषियोग्य चाहिँ भूमिहरू भएकै कारण यहाँ चाहिँ केराउ, बन्दकोपी, फुलकोपी, सिमी, मुला र अन्य खालका चाहिँ नगदे बालीहरू चाहिँ रोपिने गरिन्छ। केही समय अगाडि यही चाहिँ जग्गामा चाहिँ बन्दकोपी खेती गरिएको थियो भने त्यस पछाडि बन्दकोपी खेती सकिए सँगसँगै केराउ खेती चाहिँ गरिएको भने तपाईँहरू देख्न सक्नुहुन्छ। यो भरा भरा रूपमा चाहिँ केराउ फुलिसकेको छ। निकै ठुलो टार छ यहाँ। हामी तपाईँहरूमाझ आज यही केराउ खेतीको बृहत भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। कृपया हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्छ र हाम्रा सम्पूर्ण भिडियोहरू हेरी तपाईँको मनमा लागेको अमूल्य विचार कमेन्ट पनि गरिदिनु होला। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हामी आउँदा दिनहरूमा तपाईँहरूलाई यस्तै यस्तै गतिविधिहरू प्रस्तुत गर्नेछौँ। अनि हामीले यो आजको भिडियोलाई चाहिँ स्वर्ग जस्तो ठाउँमा चाहिँ सुन फल्ने भनेर चाहिँ किन टाइटल दिएका छौँ भने यो ठाउँमा चाहिँ विभिन्न किसिमका कृषि उपज बाली नालीहरू लगाएर चाहिँ विभिन्न तरिकाबाट खेतीहरूबाट चाहिँ लाभ लिएको हुनाले चाहिँ धेरै आर्थिक उन्नति भएको गाउँ पनि हो यो। त्यही भएर चाहिँ हामीले आज यो टाइटल दिएका छौँ। कृपया तपाईँ अन्त्यसम्म भिडियो हेरेर हाम्रो भिडियोको चाहिँ प्रतिक्रिया हामीलाई दिनुहोला। तपाईँले दिएको प्रतिक्रियाले हामीलाई थप हौसला मिल्नेछ र हामी यस्तै रोचक रोचक र नौला गतिविधिहरू तपाईँहरूमाझ प्रस्तुत गरिराख्ने नै छौँ।
दर्शकवृन्द, मटरका विभिन्न प्रजातिहरू हुन्छन् भने विभिन्न प्रजातिहरू विभिन्न ठाउँमा एडजस्ट गरेर फल्ने गर्दछन्। हामीले आज देखाइएको मटरकोसाको प्रजाति उच्च पहाडी भेगमा फल्ने हो। यो हामी 2600 मिटरको उचाइबाट तपाईहरुलाई भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। केही समय अगाडि यही बालीमा कोपी रोपिएको थियो। कोपी बिक्री भए सँगसँगै हिउँदा याममा बाली खारी भइसकेपछि मटरकोसा रोपिने गरिन्छ। मटरकोसा केही समयमा फल्छ र यो मटरकोसा पनि फेरि बिक्री भइसकेपछि फेरि यसै बारीमा बन्दकोपी, फुलकोपी र अन्य मुलाहरू लगायतका सब्जी बालीहरू रोपिन्छ। चिसो सहन सक्ने, तुसारो हिउँले पनि केही गर्न नसक्ने भएको कारण हिउँदा समयमा यस ठाउँमा मटरकोसा खेती मात्रै हुने गर्दछ। मटरकोसा एकदमै चाहिँ फलेको हामी यो क्षेत्रमा देख्न पनि सक्छौँ भने विभिन्न बारीहरूमा मटरकोसा, तोरी र अन्य कुराहरू पनि फलेको देख्न सकिन्छ। हामी यसै ठाउँका कृषि सामग्रीहरू तपाईहरुमाझ निरन्तर प्रस्तुत गरिरहेका छौँ। कृपया हाम्रो भिडियो कस्तो लाग्दैछ त? यदि हाम्रा आगामी दिनका भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु पर्ने हुन्छ। आजलाई भने यही छोटो भिडियो मार्फत म बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार। आउने भिडियोमा हाम्रो भेट अवश्य हुने नै छ। त्यतिन्जेलका लागि म कार्की विनोद बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।